नराम्रो गर्नुभयो, अब कान्छी आमा हुनुहुन्थ्यो नि त, नराम्रो गर्नु भएपछि चाहिँ हामी यता आएर बस्यौँ। भाइले बिहे गरेर बुहारी ल्यायो यता, ल्याएपछि त अब यता आएर बस्यो भन्ने भएर चाहिँ अब जसले लगेको उसले उपचार गर्छ भन्ने कुरा, तर भाइ उहाँ पनि बसेको हो बस्नु त, तर हप्काइ दकाइ उल्टै उल्टो उल्टो कुरा गर्नुहुन्छ उहाँबाट चाहिँ।
बुहारी ल्यायो उहाँ। कान्छी आमाले के भन्छ?
कान्छी आमाले केही पनि भन्नुभएको छैन अहिले।
हुन्छ बाबा भन्नुहुन्छ अब उपचार गर्न सकेनौँ भने घर लग्ने राख्ने भनेर त्यस्तो भन्नुहुन्छ। सल्लाह गर्दाखेरि राम्रो सल्लाह नि गर्नुहुन्न, उल्टै हामीलाई कराउनुहुन्छ, हप्काउनुहुन्छ कल गरेर।
तपाईँको
सास हुन्छ लास हुन्छ, तपाईँहरूको सानो सहयोगले पनि मेरो बुढालाई बचाउन सकिन्छ भनेर त्यस्तो भन्न चाहन्छु।
जति सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
20 वर्षको राजीव लिम्बू र सेतो मच्छरले टोकिसकेपछि उहाँ लम्पासर जहाँ बोल्नु सक्नुहुन्न, उहाँ एकदम सुकेर जानुभयो र उहाँको श्रीमती बारम्बार भन्नुभएको छ, उहाँले हामीलाई सहयोग गुहार गर्नुहोस् भन्नुभएको छ। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरेवाला एनटिभी। म अहिले वृद्ध सिटी हस्पिटलको छेउतिर छु। उहाँहरूले चाहिँ भित्र पनि हामीले भिडियो खिच्नु दिनुभएको छ, त्यस कारणले उहाँको श्रीमती र उहाँको दिदीसँग नै जोडिन्छु। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, सन्ध्या धिमाल।
तपाईँको?
नमस्ते, मेरो नाम सबिना लिम्बू।
ए, अब तपाईँको चाहिँ ज्वाइँ भयो?
ज्वाइँ होइन, मेरो भाइ हो।
ए भाइ हो।
हजुर।
अब यहाँ त निकै बिजोग रहेछ, तपाईँले 30 लाख जति खर्च गर्नुभएछ। अब के छ कुरा तपाईँको भनाइ?
अब अहिलेसम्म अब हामीले जति सक्नु जति थियो त्यो गऱ्यौँ। अब यहाँभन्दा उता गर्ने स्थिति नभएर चाहिँ अब जति पनि देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जति सक्दो सेयर, जति सक्दो सहयोग तपाईँहरूको सहयोगले हाम्रो बिरामीको ज्यान बच्छ भने, तपाईँहरूको सानो सहयोगले ज्यान बच्छ भने हामीलाई सहयोग गरिदिनु भन्न चाहन्छु।
हात जोडेर, हात जोडेर। तपाईँको छोरी कति कति वर्षको भयो?
हजुर, मेरो छोरी 2 वर्षको, अब 2 वर्ष।
ए के भन्न चाहनुहुन्छ? तपाईँले त 30 लाख सकेर हार गुहार मिडियामा गर्दै हुनुहुन्छ।
के भन्न चाहन्छु भने देश विदेशमा हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू नमस्ते, म सन्ध्या धिमाल हो। सबैले सहयोग गरिदिनु होला। तपाईँहरूले सानो सहयोग गर्नुभयो भने हाम्रो बिरामीलाई अलिक ठिक
बिमारी होइन, मेरो श्रीमानलाई भन्नु न, मेरो निको हुन्छ कि?
श्रीमानलाई निको हुन्छ कि भनेर सहयोग मागेको छु, ठुलो आशा गरेको छु।
एकदम मसिनो मसिनोमा बिहा पनि गर्नुभएको छ। अहिले 81 सेतो मच्छरले टोकेछ होइन?
हजुर, जापानिज इन्सेफ्लाइटिस
जापानिज के अरे त्यसको नाम? तपाईँको श्रीमान कुवामा छ, कोमामा छ।
कोमामा हुनुहुन्छ।
मान्छे त्यो अवस्थामा मुढै जस्तो भइरहेछ, उसले खानु पिउनु केही सक्दैन, बोल्नु सक्दैन, अब जिउँदो लासै जस्तो भइरहेछ। अब त्यही हो, हामी त सास रहन्जेलसम्म आश त मार्नु भएन, यत्तिकै हेरेर त्यत्तिकै राख्नु पनि सक्दैनौँ। त्यही भएर अब हजुरहरूकै अलिकति सहयोगले चाहिँ मेरो भाइलाई बचाउन सक्छौँ भने चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
हजुर, म चाहिँ 24 वर्षको भएँ।
24 वर्षको हुनुभयो।
हजुर, मेरो आफ्नै भाइ हो।
तपाईँको चाहिँ आफ्नै भाइ हो राजीव लिम्बू?
हजुर, मेरो सबिना लिम्बू।
तपाईँको नाम के भन्नुभयो? सबिना लिम्बू।
हजुर
ए भनेपछि तपाईँको भाइ पो रहेछ, म त अघि के पो सोचेँ त। ल ठिकै छ।
हजुर, मेरो भाइ हो।
अनि भाइको कस्तो थियो त अब उहाँ कतिमा के पढ्दै थियो, के काम गर्दै थियो र त्यस्तो सेतो मच्छरले टोक्यो?
काम त के गर्दैन, अब मङ्गलबारेतिर गइरहेको थियो उसको साथीहरूसँग। अब त्यो मच्छरले कहाँ टोक्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ यहीँ टोक्यो भन्ने चाहिँ छैन। अब त्यो त्यतिकै ज्वरो आएर अब हामीलाई पनि थाहा भएन। यो रोग चाहिँ रोग लागेको यो मच्छरले टोकेको 15-16 दिनमा मात्र थाहा हुँदो रहेछ। 3 दिन ज्वरो घरमा आएपछि चाहिँ हामीले यहाँ हस्पिटल ल्याएर जाँच गर्दाखेरि चाहिँ यो रोग लागेको हो भनेर डक्टरहरूले भनिसक्नुभयो। अब यो रोगको उपचार चाहिँ हुँदैन, अब भगवान् भरोसा भन्नुहुन्छ उहाँहरूले चाहिँ। अब हामी चाहिँ जे भए नि अब आश त छ, बाँच्छ भन्ने आश छ। त्यही।
त्यो त 30 लाखसम्म खर्च गर्नुभयो होइन?
हजुर हजुर,
अब तपाईँको केही छ घरको त्यस्तो टर्चर केही कसो छ?
घरको यस्तो छ, अब बाबा हुनुहुन्छ घरमा, बाबाले अब हेर्नु भएन, उता घरबाट 1 रुपियाँ पैसा हेर्नु भएको छैन। अब हामीले सल्लाह गर्नु, मेरो बुहारी पनि गएको थियो नानी लिएर, सानो नानी लिएर बुहारी गएको थियो। उहाँ जाँदाखेरि सबै फ्यामिलीहरू भेला भएर उनीहरूलाई घेरेर चाहिँ पुरै हप्काइ दकाइ गर्नुभएछ क्या। अब त्यस्तो बिरामी यहाँ यस्तो छ, अब त्यो त्यतिखेर गर्ने कुराहरू नगर्नुपर्ने कुराहरू गरेर बुहारीलाई हप्काइ दप्काइ गरेर पठाउनु भएछ। तर त्यो नगर्नुपर्ने कुरा हो, बिरामी यो अवस्थामा चाहिँ अब आफ्नै छोरा हो उहाँको त होइन, जे भयो भने माया लाग्छ नि त, माया हुनुपर्ने नि त अब छोरालाई यस्तो अवस्थामा देखेपछि त। तर उल्टै उहाँले चाहिँ के भन्दै हुन्छ भने हामीलाई आरोप लगाइरहनु भएको छ कि केही भयो भने मेरो छोरा अब एक रुपियाँ खर्च आफूले गर्नुभएको छैन, मेरो छोरालाई केही भयो भने तिमीहरूलाई लानेहरूलाई मैले जानेको छु भन्दै हप्काइ दप्काइ गर्नुहुन्छ।
के हो, के भन्दै
खोइ अब के गर्न उहाँहरूले चाहिँ के खोज्नु भएको हो, एक रुपियाँ उयो पनि गर्नुभएको छैन, उपचार पनि गर्नुभएको छैन।
राजीव लिम्बूको बुवाको नाम के हो?
गम्भीर लिम्बू, गम्भीर लिम्बू, मङ्गलबारी हो।
घर कहाँ हो? मङ्गलबारे।
हजुर।
राजीव चाहिँ कहाँ बस्थ्यो?
राजीव यहीँ बिर्तामोडै बस्छ।
ए कसो अब बुवा, उहाँको बुवा चाहिँ ले सपोर्ट गर्दैन, मतलब अब कुन कसो हो, किन चाहिँ टर्चर गरेको?
अब उनीहरूले सानै उमेरमा बिहे गरेको होइन, नानी पनि यत्रो 2 वर्षको हुन आँट्यो। अब उनीहरू पनि त्यति धेरै एजको त होइन, त्यही 18-19 वर्ष पुग्दैछन् होइन। अब त्यस्तै अब घरमा कहिलेकाहीँ झैझगडा अब मनमुटाव त हुन्छ। अब ऊ प्रेग्नेन्ट हुँदाखेरि अब उनीहरूको त्यही झैझगडा सानोतिनो केही भयो, अब उनीहरूको जाने ठाउँ थिएन, अब उनीहरू आएर यता बस्यो बिर्तामोड होइन। बिर्तामोड आएपछि चाहिँ अब उतै गएको उतैको मान्छेले उपचार गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ कुरा। अब हामीले भनेको चाहिँ जतै गएर बसे पनि उहाँकै खुन हो होइन,
मतलब उतै उपचार गरोस्, मतलब
जसले लगेको उसले नै उपचार गर्नुपर्छ भन्ने खालको कुरा।
कसले लगो? बुहारीले?
बुहारी होइन, यता मम्मी हुनुहुन्छ नि त, मेरो मम्मीको चाहिँ दोस्रो बिहा हो, बाबाको पनि दोस्रो बिहा हो। अब उहाँ बुवासँग खटपट भएपछि चाहिँ सानोतिनो उयो भएपछि चाहिँ यता आएर बसेको थियो हो। त्यही कारणले चाहिँ उहाँहरूले चाहिँ उता लगेको, तर मम्मीले लानुभएको होइन, यहाँ मम्मीलाई मुस्नुपर्ने कुरै छैन। अब आफै अब मनमुटाव भएर अब आएर बस्यो, उनीहरूको बुद्धि पनि छैन होइन, धेरै उमेर पनि भएको छैन। तर अब त्यही कुराले चाहिँ जसले लगेको उसले नै उपचार गर्नुपर्छ भन्ने माग उहाँहरूको चाहिँ।
ए मतलब तपाईँको मम्मी चाहिँ तपाईँ र तपाईँको भाइ राजीवलाई, तपाईँको नाम के पो?
हजुर। सबिना
सबिना र राजीवलाई लिएर दोस्रो बिहा गरेको।
लिएर भन्दा पनि सुरुमा छुट्नुभयो, छुटेपछि आफै आफै बिहे गर्नुभएको।
होइन, छुट्दाखेरि तपाईँ जन्मिनु भएको थियो?
ठुलै भइसकेको, हामी त बुझ्ने नै भइसकेको।
मतलब तपाईँको बुवा चाहिँ अर्को के अरे नाम?
हजुर, कुल प्रसाद कामबाङ।
कुलप्रसाद कामबाङ तपाईँको बुवा हो खासमा, अनि राजीव को नि?
हजुर। राजीव र मेरो एउटै बुवा हो होइन, तर हामी चाहिँ हजुर
बुवालाई छोडेर यता अर्कोपट्टि आउनुभएको उहाँहरू चाहिँ
त्यही त, बुवालाई छोडेर अर्को बुवामा जानुभएको आमा गएपछि, कुरा मैले यसरी बुझेँ हो।
हजुर हजुर हजुर।
खास तपाईँको बुवा चाहिँ अहिले तपाईँहरूलाई टर्चर गरिराख्ने हुने के अरे यसको नाम?
गम्भीर लिम्बू
आफ्नै बुवाले चाहिँ टर्चर गर्यो।
आफ्नै बुवा चाहिँ गम्भीर लिम्बू
आफ्नै बुवाले। हजुर। हामीले चाहिँ अब आफ्नै खुन हो, तपाईँकै सन्तान हो होइन, यताबाट नि आधी खर्च भन्दा पनि अब पुरै खर्च गरिसक्नु भएको छ, अब तपाईँहरूले नि हेर्नुपर्छ गरेको।
कान्छा बुवाले चाहिँ खर्च गरेको अहिले।
हजुर
ए अब यसरी बुझौँ न, तपाईँको मम्मी र तपाईँको बुवा छुट्यो, बुवाले अर्को ल्यायो, अर्को श्रीमती ल्यायो, तपाईँको आमाले अर्को जाँदाखेरि तपाईँ र राजीव र तपाईँ पछ्याएर जानुभयो आमालाई।
हजुर हजुर हजुर। अर्को बिहे गर्नु पछ्याएर गएको भन्दा पनि हामी वहीँ बसेको थियौँ होइन। अब वहाँनिर खटपट अब हामीलाई नराम्रो गर्नुभयो, अब कान्छी आमा हुनुहुन्थ्यो नि त, नराम्रो गर्नु भएपछि चाहिँ हामी यता आएर बस्यौँ। भाइले बिहे गरेर
बुहारी ल्यायो उहाँ।
बुहारी ल्यायो यता, ल्याएपछि त अब यता आएर बस्यो भन्ने भएर चाहिँ अब जसले लगेको उसले उपचार गर्छ भन्ने कुरा। तर भाइ उहाँ पनि बसेको हो बस्नु त, तर अब आमा हो, आमाको पनि माया लाग्छ, यता पनि आएर बस्छ बस्नु चाहिँ। तर उहाँहरूले चाहिँ हेर्नु भएको छैन भनौँ न अहिलेसम्म, यत्रो बिरामी यस्तो अवस्थामा छ तर हेर्नु भएको छैन।
ए
हामीले अब कुरा गर्नु जाँदाखेरि उल्टै हप्काइ दप्काइ गर्ने गर्नुहुन्छ।
तपाईँको आफ्नै बुवाको खुनले चाहिँ त्यसो भन्यो, किनभने बुवा तपाईँको त हामी आफ्नै खुन हो होइन, आमा अर्कोसँग गए पनि कान्छा बुवाले 30 लाख जति खर्च गरिदियो भनेर भन्नु भएन?
हजुर हजुर हजुर। भनेको हामीले सबै कुरा गरेको सल्लाह गर्दाखेरि त्यही त हप्काइ दप्काइ उल्टै उल्टो उल्टो कुरा गर्नुहुन्छ उहाँबाट चाहिँ।
कान्छी आमाले के भन्छ?
कान्छी आमाले केही पनि भन्नुभएको छैन अहिले त।
बुवाले मात्रै हप्का दप्का गर्छ।
हजुर।
बुवाले चाहिँ के भन्न चाहनुहुन्छ यहाँ भिडियो देख्नुभयो भने?
अब त्यही हो, तपाईँकै छोरा हो, तपाईँकै खुन हो, एउटै छोरा हो होइन। अब हामीलाई त अब यस्तो देख्दाखेरि आफ्नो भाइ देख्दाखेरि यस्तो भयो, तपाईँको आफ्नै छोरा हो, माया हुनुपर्ने, बचाउँछु भन्ने भावना हुनुपर्ने होइन। खोइ अब उहाँलाई केमा चित्त नबुझेको हो, किन यतिकै छोड्नु भएको थाहा भएन। तर तपाईँकै खुन हो, तपाईँकै वंश हो, अब बचाउनु पर्छ, बचाउनु भन्न चाहन्छु म चाहिँ, हेर्नु बचाउनु छैन।
अब कान्छी आमाको बच्चा छ छैन? कति भयो बिहा गरेको कान्छी आमा?
कान्छी आमा बिहा गरेको त भयो होला हौ 5-6 वर्ष।
अनि अब बच्चा त उसकै छोरा रहेछ त आखिरी, जसरी राजीव लिम्बू भनेको एउटै मात्रै छोरा?
हजुर, उहाँकै छोरा हो। अब खोइ हजुर, एउटै छोरा एउटा छोरी म।
तपाईँ एउटा छोरी एउटा छोरा, त्यस्तो भयो।
हजुर हजुर।
दर्शकबिन, सेतो मच्छरले टोकिसकेपछि अहिले बुझ्दाखेरि उहाँ, तपाईँको नाम के भन्नुभयो?
सबिना लिम्बू।
सबिना लिम्बू र राजीव लिम्बू चाहिँ उहाँको आमाले अर्को बिहे गरिसकेपछि अर्कोतिर गयो र उहाँको बुवाले कान्छी बिहा गर्नुभयो, बच्चा रहेनछ, 6 वर्ष जति भएछ भनिसकेपछि कुरा यस्तो रहेछ र उहाँको आफ्नै बुवाले चाहिँ टर्चर गर्दछ र उहाँको कान्छा बुवाले चाहिँ 30 लाख खर्च गरिसक्यो, अब सबै टकान टोकुन सिद्धियो। अनि दर्शकमा चाहिँ सहयोग गर्नु आउनुभएको रहेछ। एकदम यो दुःख लाग्दो कुरा हो। एउटा चाहिँ 20 वर्षको राजीव लिम्बूलाई सेतो मच्छरले टोकिसकेपछि उहाँको श्रीमती पनि भर्खरकै हुनुहुन्छ अनि उहाँको श्रीमतीलाई पनि टर्चर गर्छ अरे। के भन्छ ससुराले?
ससुराले त्यस्तै भन्नुहुन्छ। हामी अस्ति गएको थियौँ सल्लाह गर्नलाई, सबैजना फ्यामिली राखेर हामीलाई हप्काइ धप्काइ गर्नुभयो, तिमीहरू आफै निस्केर गएको घरबाट, मैले निकालेको हो र भनेर त्यस्तो आरोप लाउनुहुन्छ। अनि
आफै निस्केर गएको कि निकालेको?
निकाल्नु भएको, म प्रेग्नेन्ट थिएँ त्यतिखेर, नानी पेटमै थियो नि त। अनि बेलुका राति
के भनेर निकाल्नुभयो?
तिमीहरू यो घर छोडेर जाऊ भनेर हप्काउनु भयो, मम्मीलाई नाना थरी भन्दै हुनुहुन्थ्यो। अनि हामी बेलुकै अब जाने ठाउँ पनि त कहीँ थिएन, मम्मी हुनुहुन्थ्यो, मम्मीले नै खर्च सबै गर्नुहुन्थ्यो। प्रेग्नेन्ट भिडियो एक्सरे गर्न पैसा माग्दा नि दिनुहुन्न थियो बाबाले, त्यत्रो माग्दाखेरि पनि। अनि मम्मीले नै सबै खानपिन लाउनु सबै मम्मीले नै हेर्नुभएको। अहिले उसलाई अब मम्मीले त्यत्रो खर्च गरिसक्नु भयो नि त, 25-30 लाख खर्च गरिसक्नुभयो बाबा मम्मीले। अहिले हुनुहुन्छ नि, बाबा मम्मीले त्यत्रो खर्च गरिसक्नुभयो र पनि बाबाले अब हामीलाई नै दोष लाउनुहुन्छ, हामीले नै अब मम्मीले लगेर उता लगेर अब यस्तो रोग लाग्यो, अब तिमीहरूले नै उपचार गरेर मेरो छोरा चाहिँ ठिक बनाउनु पर्छ, नत्र तिमीहरूलाई मैले जानेको छु भनेर हप्काउनुहुन्छ बाबा।
सेतो मच्छर लगाइदिएको त तपाईँहरूले?
हामीले मच्छर लगाइदिएको होइन, हामीले नि त पछि थाहा भएको अब ज्वरो सामान।
डाक्टरले भनेको छ सेतो मच्छरले टोकेको भनेको छ।
हजुर, इन्सेफ्लाइट उसलाई त्यही सामान्य ज्वरो भनेर हामीले घरमै राख्यौँ, दबाई पनि दियौँ।
जापानिज के जति
पछि थाहा पाउँदाखेरि उसलाई अब त्यो रोग त अब 5-6 दिन 15-16 दिनमा मात्रै थाहा हुने रहेछ। अनि डक्टरले अब यो रोग लागेछ, अब उसलाई त्यत्रो 3 दिन हस्पिटलमा राखेपछि थाहा भयो उसलाई सास फेर्न पनि गाह्रो हुँदो रहेछ नि त। डक्टरले भन्नुभयो अब दबाई गर्दा गर्दै केही तलमाथि पनि हुनसक्छ भनेर डक्टरले त्यस्तो गर्नुभयो। 3 चोटि ऊ कोमामा पुगेर पनि डक्टरहरूले प्रयास गरिराख्नु भएको छ। अब ऊ यङ मान्छे हो, 20 वर्ष पुगेको, भर्खर खाउँ खाउँ लाउने उमेरमा यस्तो भइगयो, अब उसलाई राम्रो बनाउनु पर्छ भनेर डक्टरले त्यस्तो गर्नुहुन्छ। बाबा भन्नुहुन्छ अब उपचार गर्न सकेनौँ भने घर लग्ने राख्ने भनेर त्यस्तो भन्नुहुन्छ। सल्लाह गर्दाखेरि राम्रो सल्लाह नि गर्नुहुन्न, उल्टै हामीलाई कराउनुहुन्छ, हप्काउनुहुन्छ कल गरेर।
तपाईँको कतिको मन दुखिरहेछ?
मन हजुर दुख्छ, मन त अब दुख्छ उसलाई अब यस्तो अवस्थामा देख्दाखेरि
तपाईँ त बुहारी हो, मन दुख्छ होइन?
त्यो हजुर दुख्छ।
जे भने बाउले त्यसो भनिरहेछ, ससुरा बुवाले होइन?
हजुर त्यस्तो भनेर अब आरोप लाउनुहुन्छ, अब यस्तो हुन्छ भनेर नि कसले सोचेको थियो त। अब
त्यही त। अब के भन्नुहुन्छ, देश विदेशमा सम्पूर्ण हुनुहुन्छ,
देश विदेशलाई अब भन्न चाहन्छु, सास हुन्जेल त आश हुन्छ नि त। अब त्यस्तो अवस्था भने सास हुन्जेल आश हुन्छ। तपाईँहरूको सानो सहयोगले पनि मेरो बुढालाई बचाउन सकिन्छ भनेर त्यस्तो भन्न चाहन्छु। राम्रो
भिडियो सेयर गरिदिनु होला भन्नु,
भिडियो सेयर गरिदिनु होला। युट्युब जता जसै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, थोरै भित्र देख्नुभयो भने सेयर गरिदिनु होला भन्न चाहन्छु।
यो देख्ने भिडियो देख्ने। दर्शकबिन, पक्कै पनि दुःखको कुरा हो। उहाँहरूले एकदम तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर त्यही हो, अब हाम्रो बिरामीको अवस्था तपाईँहरूले देखिहाल्नुभयो, त्यस्तो छ। अब हामी पनि यतिकै हेरेर बस्नु नसकेरै अब हो, अब अहिलेसम्म हामीले उपचार गरिरहेको थियौँ। अब हाम्रो आर्थिक अवस्था कमजोर भइसकेपछि चाहिँ हजुरहरू सामु यसरी लिएर आएको छौँ। अब जति सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। थोपा थोपा बनेर समुद्र बन्छ। सहयोगी हात सहयोगी मनसम्म पुगोस् र सहयोग गर्ने सम्पूर्ण देउता रूपी भगवान हुनुहुन्छ तपाईँहरू। त्यो कारणले पनि उहाँहरू कति बोल्नु जान्नुभयो, कति बोल्नु जान्नु भएन तपाईँले बुझिसक्नुभयो। भर्खरकै हुनुहुन्छ, उहाँ पनि भर्खरकै हुनुहुन्छ, उहाँ पनि भर्खरकै 19 वर्षको हुनुहुन्छ। बिचरा आते ताते गरेर बोलिरहेछ। निकै उहाँहरूको चाहिँ आफ्नै रगतको बुवासँग हेपेती खेप्यौँ भन्ने खालको उहाँको चाहिँ आरोप छ भने हस्पिटल आउँछ तपाईँको बुवा हस्पिटलमा?
आउनुहुन्छ तर हेरेर अनि गइहाल्नुहुन्छ, फेरि हेर्नुहुन्छ अनि जानुहुन्छ।
अनि छोराले हेर्छ कि हेर्दैन?
छोराले भन्नाले
राजीव लिम्बूले
ए उता हेर्ने मात्र हो, ऊ बोल्नु सक्दैन, केही गर्नु सक्दैन, ऊ यसो हेर्ने मात्रै हो होइन।
त्यो एउटा मुढा जस्तो।
हजुर, मुढा जस्तै हो त्यो, न बोल्छ न केही गर्छ, उठ्नु सक्दैन, बस्नु सक्दैन, त्यत्तिकै आँखा मात्र हेरिरहेछ। त्यो अब त्यो रोगले चाहिँ त्यस्तै बनाउँछ, त्यो भाइरसले चाहिँ त्यस्तै बनाउँछ भन्नुभएको छ डक्टरहरूले। उसले अब त्यही हो, हेर्ने मात्र हो। 2 महिना हुन आँट्यो यस्तो भएको। अब बाबा पनि आएर हेर्नुहुन्छ जानुहुन्छ, तर आफ्नै छोरा हो, खोइ माया चाहिँ किन नलागेको हो? हामीलाई त साह्रै माया लाग्छ, अब मेरो भाइ हो होइन, उहाँको आफ्नै खुन हो, खोइ माया चाहिँ किन नलागेको हो? अब हेर्नु भन्न चाहन्छ, आफ्नै छोरा हो।
पैसा छ कि छैन बुवाले अलिअलि निकाल्दा?
निकाल्नु भएको छैन उहाँले त,
पैसा छ उहाँसँग अलिअलि?
हुनुपर्ने हो। अब खोइ छैन भनेर टार्नुहुन्छ, अब त्यो छ छैन अब उहाँले नै जान्नुहुन्छ होला।
एउटै छोरा हो।
हजुर, एउटै छोरा हो।
दर्शकबिन, कान्छी श्रीमती ल्याए पनि आफ्नो छोरा हो, आफ्नो खुन हो होइन। ऋण पान गरेर पनि उहाँले गर्नुपर्ने हुनु त छैन भन्ने चाहिँ बुझिरहेको छु मैले। उहाँ पनि एकदम पीडितै छ भन्ने बुझिरहेको छु। र पनि कान्छो बुवाले चाहिँ 30 लाख खर्च गरिदिएको छ, यो चाहिँ सत्य हो भन्ने खालको कुराहरू आएको छ। अनि अब आफ्नै खुनको बुवाले चाहिँ नगरेको कुराहरू यहाँ आइसकेपछि र आफ्नै खुनको छोरीले चाहिँ बताइराख्नुपर्छ। त्यस कारणले यो भिडियो सेयर गर्नुहोस्, उहाँको बुबाको सामान पनि यो भिडियो पुगोस्। त्यसो नगर्नु होला, तपाईँको एउटै छोरा हो। हातेमालो गर्नुहोस्, यतिखेर बाँच्नु होइन, यतिखेर जुत्ने होइन। हातेमालो जेठाले त्यत्रो 30 लाख खर्च गरिदियो भने तपाईँ 10 लाख मात्रै खर्च गरिदिनुहोस् होइन। त्यसपछि यसो अलिअलि हातेपाते सहयोग आयो भने त के न के हुन्छ कि होइन, यही त हो नि कुरा होइन।
हजुर हजुर।